माओवादीले गरेको 10 वर्ष लामो युद्धलाई कसरी सम्बोधन गर्ने? शान्ति प्रक्रिया सम्पन्न भएको 18 वर्ष हुँदा पनि यसलाई विवादित विषय नै बनाइएको छ। संविधानले माओवादी आन्दोलनलाई सशस्त्र सङ्घर्ष भने पनि माओवादीहरूले जनयुद्ध नै भन्ने गरेका छन्। तर एमाले कंग्रेसले भने यसलाई कसरी सम्बोधन गर्ने भन्ने विषय सन्दर्भ र समयअनुसार गर्ने गरेका छन्। एमाले नेतृत्वले माओवादी युद्धलाई जनयुद्धको रूपमा स्वीकार गरे पनि हिंसा भन्न छोडेको छैन। प्रचण्ड विरुद्ध आक्रामक पेश हुने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले 17,000 मान्छे मारेको छ र भन्दै प्रश्न समेत गरेका छन्।
हिजोतिर हो क्या र प्रचण्डजीले श्रीलङ्का र बङ्गलादेशबाट सिक भनेर अर्ती उपदेश दिनुभएछ। मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने, मैले लुटपाट गरेको छु र खुट्टा कमाउने, मैले त डराउनु पर्ने। श्रीलङ्काबाट सिक, बङ्गलादेशबाट सिक, जो चर्को स्वरमा भन्दै हुनुहुन्छ राम्ररी सिक।
उसो त एमाले अध्यक्ष केपी शर्मा ओली नै माओवादी युद्धलाई स्वीकार गर्दै पार्टी एकता नै गरेका व्यक्ति हुन्। त्यसपछि एमाले नेताहरूले माओवादी युद्धलाई चाहेर नचाहेर जनयुद्धका रूपमा सम्बोधन गर्ने गरेको देखिन्थ्यो भने यसको बखान समेत गर्ने गर्थे।
कि जब कमरेड प्रचण्डको नेतृत्वमा त्यो 10 वर्षीय सशस्त्र सङ्घर्ष जनयुद्धलाई एउटा कमभन्दा कम क्षति गर्दै, त्यसमा क्षति भएन होइन, भएको छ, त्यसले कमभन्दा कम क्षति गर्दै एउटा शान्तिपूर्ण अवतरणका साथ त्यसलाई एउटा तार्किक निष्कर्षमा जुन ढङ्गले पुर्याउने काम भयो, मलाई लाग्छ कमरेड प्रचण्डको वैचारिक र नेतृत्व सङ्गठनात्मक क्षमता मलाई त्यो ठाउँमा ज्यादा महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ।
योगेश पछिल्लो समय संसदमा बेप्रवाह बोलेपछि आलोचनाको शिकार बनिरहेका छन्। कुनै बेला नेपाललाई परिवर्तन गर्न जनयुद्धले भूमिका खेलेको दावी गरेका उनले अहिले संसदमा माओवादी युद्ध जनयुद्ध नभई हिंसा भएको विषय पटक पटक दोहोर्याइरहेका छन्।
अध्ययनले भन्छ कि यदि यो देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो। किनभने माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा तपाईँको चाहिँ सब स्टेसनहरू पड्कायो, त्यहाँ विद्युत उत्पादन गर्न खोलामा गएका कति व्यवसायीहरूलाई चन्दा उठाएर भगायो, असुरक्षाको कारणले लगानी भएन। त्यसकारण अध्ययनले के भन्छ भने यदि माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुख महोदय, 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो।
योगेशले यस्तो जिकिर गरे पनि उनको आलोचना चलि नै रहेको छ। योगेशले आफू मन्त्री बन्न एमाले अध्यक्ष केपी शर्मा ओलीको चाकडी गरेको आरोप समेत लागिरहेको छ। तर यसमा सत्यता कति छ त्यो भन्दा पनि नेताहरूले दिने असन्तुलित भाषणले भने पक्कै उनीहरूको विश्वसनीयतामाथि प्रश्न उठ्ने गर्छ। पूर्व माओवादीको स्थिति बेहाल। नेकपा हुँदा एकै ठाउँमा रहेका केही नेताहरू अहिले एमालेमै छन्। एमालेमै रहे पनि युद्धलाई महान भन्ने उनीहरू एमाले पंक्तिले हिंसा दिवस भन्दै गर्दा मौन बस्नुपर्ने स्थितिमा पुगेका छन्। एमालेमै रहेका नेताहरू रामबहादुर थापा बादल, लेखराज भट्ट लगायतका नेताहरू लुक्नुपर्ने स्थिति आइलागेको छ। एमालेमा रहेका उनीहरू जनयुद्ध भन्ने शब्द उच्चारण नै धक मान्दै गर्ने गर्छन्। एक कार्यक्रममा लेखराज भट्टले जनयुद्धबारे लिखित पुस्तकको विमोचनका क्रममा नै लामो भाषण गरे, तर एकपटक मात्र जनयुद्ध शब्दको प्रयोग गरे। तर माओवादी आन्दोलनप्रति उनले गर्व रहेको विषय भने स्वीकार गरेका छन्।
अब हिजो मात्रै यो टिआरसी विधेयक पनि प्रमाणित भएको छ, तर हामीले न्याय दिन सकेका छैनौँ त्यो परिवारलाई। कहिलेकाहीँ यसो चसक्क दुख्छ, घोच्छ। जुन चिजको लागि लडाइँ लडियो त्यहाँ अन्याय भएको देख्दा अब मन दुख्छ।
उसो त माओवादी छाडेर एमालेमा रहेका टोपबहादुर रायमाझी नक्कली शरणार्थी प्रकरणका कारण जेलमा रहेकाले निलम्बनमा परेका छन् भने मणि थापा एमालेबाट निष्कासित भइसकेका छन्। तल्लो तहका नेताहरूले भने जनयुद्धलाई हिंसा शब्दले स्वीकार गर्न सकिन्न भन्ने आन्तरिक रूपमा छलफल गरे पनि बाहिर बोल्न सकेको देखिन्न। कंग्रेसको धारणा के?
कंग्रेस माओवादी युद्धबारे मझधारमा बसेर बोल्ने गर्छ। माओवादीसँग चुनावी तालमेलदेखि भविष्यको सहकार्यलाई समेत हेरेर कंग्रेसले सन्तुलित भाषाको प्रयोग गर्न खोज्छ। यस्तोमा संक्रमणकालीन न्याय राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि कंग्रेस सभापति शेरबहादुर देउवाले अब काटमार नहुने भन्दै सांकेतिक रूपमा विरोध गरे जस्तो गरे पनि माओवादी युद्धलाई हिंसाका रूपमा भने भनिसकेको देखिन्न।
अहिले एउटा महत्त्वपूर्ण कुरो के छ भनेदेखिलाई अहिले टिआरसी भनेर हामीले चाहिँ नि संसदबाटै सर्वसम्मतिबाट हामीले पास गरेका छौँ। ट्रुथ एन्ड रिकन्सिलिएसन भनेर राष्ट्रपतिजीबाट पनि सिग्नेचर भइसक्यो भनेर अब चाहिँ नि पुरानो द्वन्द्व छ, त्यो लडाइँ काटमार थियो, त्यो चाहिँ नि सबै कुराहरू अन्त हुनेछ मलाई विश्वास छ। र त्यसले गर्दाखेरि अब चाहिँ नि का दिनमा यस्ता कुराहरू हुने छैनन्।
कंग्रेसका अन्य नेताहरूले समेत माओवादी युद्धबारे कमै टिप्पणी गर्छन्। सार्वजनिक रूपमा टिप्पणी गरेर स्थिति बिगार्नुभन्दा सहकार्यको बाटो हेरेर कंग्रेसले अभिव्यक्ति दिने गरेको देखिन्छ। संविधानले स्वीकारेको तथ्य। संविधानको प्रस्तावनामै माओवादी युद्धलाई सशस्त्र सङ्घर्ष भनिएको छ। माओवादी युद्धलाई कतै पनि अपराध वा हिंसाको स्थान नदिए पनि कमजोर बन्दै गएको माओवादीलाई पछिल्लो समय अन्य राजनीतिक दलले होचोहेला गर्न थालेको देखिन्छ। संविधानले बोलेको तथ्य बाहिर गएर एमाले पूर्ववर्ती विषयबाट ब्याक हुनुले राजनीतिक तुस र जनतामा नकारात्मक सन्देश दिने बाहेकको स्थिति देखिन्न। माओवादी द्वन्द्वपछिका विभिन्न आन्दोलन र दलीय सहमतिबाटै नेपालमा परिवर्तन भएको तथ्यलाई लुकाउन गरिने राजनीतिक स्टन्टले मुलुकलाई अमन चयन कायम गर्न कुनै बाटो दिँदैन। त्यसमाथि संक्रमणकालीन न्याय टुङ्ग्याउने भन्दै टीआरसी विधेयकमा सहमति कायम गरी प्रमाणीकरण नै भइसकेको अवस्थामा आफ्नो दुनो सोझ्याउन ध्याउन बोकी शान्ति प्रक्रिया कार्यान्वयनलाई प्रभावित पार्ने र अशान्तिको बीजारोपण गर्ने प्रवृत्ति नेताहरूले रोक्नै पर्छ। शान्ति र समृद्धिको बाटो पुनः अशान्ति मच्चाएर कदापि मिल्दैन।